नमस्कार, प्राइम समाचारमा स्वागत छ। म राधिका लो। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपूरको काठमाडौँ भ्रमण सम्पन्न। रासोपा नेतृत्वसँग मात्र भेट, अन्य दलप्रति अमेरिकाले देखाएन चासो। गृहमन्त्री गुरुङको सम्पत्ति विवाद र बिचौलिया सम्बन्ध सार्वजनिक भएपछि सरकारमाथि गम्भीर प्रश्न। मौनता, गोप्य सुरक्षा बैठक र ढिलाइले पारदर्शिता र विश्वसनीयता संकट थप गहिरिँदै। नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 77औं दिवस मनाइँदै वाम एकताको आह्वान, प्रचण्डद्वारा पुनर्गठनको सन्देश। ओलीले समसामयिक राजनीति र पार्टी कार्यदिशा प्रस्तुत गर्ने। पाकिस्तानबाट एकै दिन 6000 भन्दा बढी अफगान शरणार्थी स्वदेश फर्किए। सीमा नाकामा सरकारी सहयोग, अझै 60 लाख विदेशमा। र ओमानले नेपाल एलाई जितका लागि दियो 281 रनको लक्ष्य। मुजिबुर अली, जतिन्दर सिंह र हासिर दफेदारको अर्धशतक। नेपालका आकाशनले लिए 4 विकेट। नेपालमा विदेश कूटनीतिज्ञ आउँदा चौतर्फी चासो बढ्छ। विगतमा कूटनीतिज्ञहरू आउँदा सबैजसो शीर्ष दलका नेताहरूसँग भेटघाट गर्थे, तर बालेन नेतृत्वको सरकार बनेपछि काठमाडौँ आउने सबैभन्दा वरिष्ठ विदेशी कूटनीतिज्ञ सहायक विदेश मन्त्री समीर पल कपूरले सरकारको मन्त्री र रासोपा सभापतिसँग मात्रै भेटेर भ्रमण सकाए। उनले अन्य दलका नेताहरूलाई भेट्दै भेटेनन्। यसले अब अन्तर्राष्ट्रिय समुदायले पनि रासोपा बाहेक अन्य दललाई चासो नदिएको चर्चा चल्न थालेको छ।
अमेरिकी विदेश मन्त्रालयका दक्षिण तथा मध्य एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री समीर पल कपूरको नेपाल भ्रमण सम्पन्न भएको छ। भ्रमणका क्रममा उनले उच्च स्तरीय भेटवार्ता गर्दै नेपाल अमेरिका साझेदारी सुदृढ गर्ने र व्यापारिक सम्बन्ध विस्तार गर्ने विषयमा छलफल गरेको नेपाल स्थित अमेरिकी दूतावासले जनाएको छ। तर उच्च स्तरीय भेटवार्ताको सूचीमा रासोपा बाहेकका अन्य दलका नेताहरू भने अटाएनन्। कपूरले कसकसलाई भेटे? सत्तारूढ रासोपा सभापति रवि लामिछाने, परराष्ट्र मन्त्री शिशिर खनाल, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। अमेरिकामा हुन लागेको लगानी सम्मेलनमा सहभागी हुन लागेको नेपाली प्रतिनिधि मण्डल उनीहरूसँग कपूरले छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। भेटमा द्विपक्षीय सम्बन्ध थप मजबुत बनाउने, लगानी प्रवर्धन गर्ने र आर्थिक सहकार्य विस्तार गर्ने लगायतका विषयमा विचार आदान प्रदान भएको थियो। उनले अमेरिकी तथा नेपाली निजी क्षेत्रका प्रतिनिधिसँग पनि छलफल गर्दै नेपालको तीव्र गतिमा विकास भइरहेको प्रविधि क्षेत्रमा सहकार्य सम्भावना खोज्ने प्रयास गरेका थिए। भ्रमणका क्रममा उनले नेपालको ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको अवलोकन पनि गरेका छन्। उनले बौद्धनाथ स्तूप र पाटन दरबार स्क्वायरको भ्रमण गरेका थिए। यी सम्पदाहरू संरक्षण गर्न अमेरिकाले Ambassadors Fund for Cultural Preservation मार्फत सहयोग गर्दै आएको छ। भारतीय मूलका कपूर 7 वैशाखमा काठमाडौँ आएका थिए। बालेन नेतृत्वको सरकार बनेपछि काठमाडौँ आउने सबैभन्दा वरिष्ठ विदेशी कूटनीतिज्ञ हुन्।
आज नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 77औं स्थापना दिवस मनाइँदैछ। कम्युनिस्ट पार्टीहरूले विविध कार्यक्रमको आयोजना गरेर यो दिवस मनाउँदैछन्। नेपालमा कम्युनिस्ट आन्दोलनको संगठनात्मक सुरु यता भएको दिनको स्मरणमा आज विभिन्न कार्यक्रम गरी मनाइन्छ। जहानिया राणा शासनकै समयमा 2006 वैशाख 9 गते पुष्पलाल श्रेष्ठको अगुवाईमा नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी लगायतले नेपालमा पहिलोपल्ट नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरेका थिए। पुष्पलाल पार्टीका महासचिव बनेका थिए। स्थापनाको 8 दशक पुग्न लाग्दा पटक पटक कम्युनिस्टले नेपालमा शासन सत्ता चलाएका छन्। 2046को जनआन्दोलनपछि कम्युनिस्ट आन्दोलनले गति पाएको थियो। श्रृङ्खलाबद्ध टुटफुट र सत्ता केन्द्रित राजनीतिले नेपालमा कम्युनिस्ट आन्दोलन धरापमा परेको टिप्पणी हुँदै आएको छ। नेपालमा एमाले, कम्युनिस्ट पार्टी लगायतका कम्युनिस्ट पार्टीहरूले कार्यक्रमको आयोजना गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी शक्तिहरूबीच एकता आजको ऐतिहासिक आवश्यकता बनेको बताएका छन्।
नेपाली कम्युनिस्ट पार्टीको 77औं स्थापना दिवस तथा लेनिन जयन्तीको अवसरमा शुभकामना सन्देश जारी गर्दै उनले विगतको समीक्षा र वैचारिक संश्लेषणका साथ वामपन्थी आन्दोलनको पुनर्गठनको संकल्प लिन आह्वान गरेका हुन्। कम्युनिस्ट आन्दोलनले मात्र उपेक्षित र उत्पीडित समुदायहरूको अधिकार र राष्ट्रिय स्वाधीनताको वास्तविक संरक्षण गर्न सक्छ भन्ने इतिहासले प्रमाणित गरेको प्रचण्डको भनाइ छ। सामन्ती अन्त्य गर्दै गणतन्त्र ल्याएपछि आज शोषण, दमन र विभेदका नयाँ स्वरूपहरू देखा परेको उनले दावी गरेका छन्। उनले जनताको संघर्षबाट प्राप्त उपलब्धिको रक्षा र विकास गर्न शान्ति सम्झौता र लोकतान्त्रिक गणतन्त्रका पक्षधर सम्पूर्ण शक्तिबीच मोर्चाबन्दी अपरिहार्य भएको दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज पार्टी स्थापना दिवसको कार्यक्रमलाई सम्बोधन गर्ने भएका छन्। पार्टी केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीका अनुसार दिउँसो 2 बजे च्यासलमा आयोजना गरिने 77औं स्थापना दिवसको कार्यक्रमलाई अध्यक्ष ओलीले सम्बोधन गर्दैछन्। ओलीको सम्बोधनमा समसामयिक राजनीति र एमालेको आगामी कार्यदिशा लगायतका विषय समेटिने जनाइएको छ। चैत 14 गते गिरफ्तारमा परेका ओली 13 दिनपछि रिहा भएका थिए। पित्तथैलीमा पत्थरीको शल्यक्रिया पश्चात वैशाख 5 गते डिस्चार्ज भएका हुन्। स्वास्थ्य लाभ गरिरहेका उनले पार्टी स्थापना दिवसका दिन नेता कार्यकर्तालाई सम्बोधन गर्न लागेका हुन्। कार्यक्रममा सहभागी हुन काठमाडौँ उपत्यकामा रहेका पार्टी केन्द्रीय जनसंगठनका पदाधिकारी तथा केन्द्रीय सदस्य र शुभेच्छुकलाई एमाले आग्रह गरेको छ। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले पार्टी नेतृत्वले सफलता मात्र होइन, असफलता र क्षतिको जिम्मेवारी पनि समान रूपमा वहन गर्नुपर्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीको 77 स्थापना दिवसको अवसरमा सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले विगतको समग्र समीक्षा गरी पार्टीलाई पुनर्गठन गर्नुपर्ने आवश्यकता औल्याएका छन्। पौडेलले विशेष गरी पछिल्लो एक दशक र सरकारको नेतृत्व गर्दादेखि आम निर्वाचनसम्मको अवधिको वस्तुनिष्ठ समीक्षा अपरिहार्य भएको बताएका छन्। नीति, नेतृत्व, संगठन र कार्यशैलीमा भएका कमजोरी पहिचान गरी सुधार गर्नुपर्नेमा उनले जोड दिएका छन्। उनका अनुसार उपलब्धिको जस लिने नेतृत्वले पराजयको जिम्मेवारीबाट पन्छिन नमिल्ने स्पष्ट सन्देश दिएका छन्। उनले संविधान जारी भएपछिको एक दशकमा कम्युनिस्ट आन्दोलनले उल्लेखनीय उपलब्धि हासिल गरे पनि यही अवधिलाई सबैभन्दा ठूलो असफलताको समयका रूपमा पनि लिनुपर्ने बताएका छन्। 2/3 नजिकको बहुमतसहित सरकार सञ्चालन गरेको एमाले हाल कमजोर अवस्थामा पुगेको उनले उल्लेख गरेका छन्। हालै सम्पन्न निर्वाचनमा पार्टीले अपेक्षित परिणाम हासिल गर्न नसकेको स्मरण गराउँदै उनले प्रतिनिधि सभामा एमालेको उपस्थिति निकै खुम्चिएको बताए। प्रत्यक्षतर्फ 165 मध्ये 9 सिट र समानुपातिक सहित कुल 25 सिटमा सीमित हुनुपरेको तथ्य उनले प्रस्तुत गरेका छन्। अन्त्यमा उनले पार्टीलाई पुनः लोकप्रिय, गतिशील र राष्ट्रको नेतृत्व गर्न सक्ने शक्तिका रूपमा रूपान्तरण गर्न संकल्प गर्नुपर्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा सदस्यहरूलाई कूटनीतिक राहदानी उपलब्ध गराउन विद्यमान कानून परिमार्जन गर्ने तयारी गरिएको छ। बुधबार सिंहदरबारमा सभामुख डोलप्रसाद अर्यालले दलका प्रमुख सचेतकहरूसँग प्रतिनिधि सभामा सदस्यहरूलाई कूटनीतिक राहदानी दिने विषयमा वर्तमान कानूनी व्यवस्थाका बारेमा छलफल गरेका हुन्। सांसदहरूले कूटनीतिक राहदानीको माग गरेपछि कसरी सहज बनाउने भन्ने बारेमा छलफल भएको राप्रपा प्रमुख सचेतक खुशबु ओलीले बताइन्। ऐन र नियम कानून भन्दा माथि बाहिर गएर भन्दा पनि विद्यमान कानूनी व्यवस्थालाई नै परिमार्जित गर्ने विषयमा छलफल भएको उनले जानकारी दिइन्। राहदानी ऐनमा सरकारी कार्यक्रम वा विशेष काममा जाँदा तोकेका पदाधिकारीले मात्रै कूटनीतिक राहदानी पाउने व्यवस्था छ। तर सांसदहरू विशेष कार्यक्रम वा निमन्त्रणामा विदेश जानुपर्ने अवस्थामा अहिलेको नियमावली अनुसार कूटनीतिक राहदानी दिन नमिल्ने देखिएपछि त्यसलाई कसरी सहजीकरण गर्ने भन्ने बारे राय सल्लाह लिने काम भएको उनको भनाइ छ।
आगामी दिनमा माननीयहरूलाई सहजीकरण कसरी गर्ने भन्ने विषयमा राय सल्लाह विभिन्न दलको तर्फबाट लिनलाई बोलाउनु भएको हो। किनभने कुनै पनि प्रतिनिधि सभाको सदस्य विदेश जाँदाखेरि ऊ एउटा चाहिँ देशकै रिप्रेजेन्ट गरेर जाने हो। त्यसले गर्दाखेरि राष्ट्रको गरिमामा पनि आँच नआओस् र ऐन र नियम कानुनभन्दा माथि बाहिर गएर पनि काम नहोस् भनेर त्यसलाई परिमार्जित गर्ने कि त्यसलाई आगामी दिनमा कसरी जाने भनेर यति विषयमा मात्रै छलफल भएको।
ओलीले सभामुख र दलका प्रतिनिधि बीच भएको छलफलका बारेमा आफ्ना दलमा छलफल गर्ने र पुनः सभामुखसँग छलफल गर्ने सहमति भएको धारणा राखिन्। राप्रपा प्रमुख सचेतक ओलीले संसद सञ्चालन र सांसदहरूको सदस्य समस्याका बारेमा सभामुखले निकै सकारात्मक भूमिका खेलिरहनु भएको प्रतिक्रिया समेत दिइन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको गैडाकोटमा सरकारी गाडीको ठक्करबाट एक पैदल यात्रुको मृत्यु भएको छ। गैडाकोट नगरपालिका 10 सिस्नेमा भएको दुर्घटनामा चितवनको भरतपुर महानगरपालिका 25 का 47 वर्षीय श्याम बहादुर भुजेलको मृत्यु भएको हो। गैडाकोटबाट कावासोतीतर्फ जाँदै गरेको कोष तथा लेखा नियन्त्रण कार्यालय कोलनिका को बा 263854 नम्बरको टाटा सुमोले भुजेललाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते भएका उनको उपचारका क्रममा भरतपुरमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रहरी उपरीक्षक एसपी युवराज खड्काले जानकारी दिए। प्रत्यक्षदर्शीका अनुसार तीव्र गतिमा रहेको उक्त गाडीले भुजेललाई ठक्कर दिएपछि आफ्नो लेन छाडेर करिब 100 मिटर पर पुगेर मात्र रोकिएको थियो। दुर्घटना लगतै जाँच गर्दा सरकारी नम्बर प्लेटको उक्त सवारी साधनभित्र अर्ना बियरका कार्टुन समेत फेला परेको स्थानीयले बताएका छन्। प्रहरीले दुर्घटनामा संलग्न सवारी साधन र चालकलाई नियन्त्रणमा लिएको छ। घटनापछि सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयको सहयोगमा घाइतेको उद्धार गरी अस्पताल पठाइएको थियो। सरकारी काममा प्रयोग हुनुपर्ने सवारीभित्र मदिरा फेला परेपछि यस घटनालाई स्थानीयले गम्भीरतापूर्वक लिएका छन्। बुटवलमा गर्भपतनका क्रममा पाल्पाकी 29 वर्षीय गीता पाण्डेको मृत्यु घटनाका बारेमा प्रहरीले 2 चिकित्सक सहित 5 जनालाई नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। मृतकका पति प्रकाश पाण्डेले चिकित्सकले आर्थिक लाभका लागि गम्भीर लापरवाही गरिरहेको आरोप लगाउँदै घटनामा संलग्नलाई कारवाहीको माग गरेका छन्।
बुटवल उपमहानगरपालिका 9 स्थित खत्री नर्सिङ होमका सञ्चालक समेत रहेका डाक्टर डीबी खत्री र इन्दुलेखा स्वास्थ्य क्लिनिकका चिकित्सक डाक्टर सतीश रूपाखेतीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। मृतकका पति प्रकाश पाण्डेले गीताको मृत्युमा आर्थिक लाभको उद्देश्य राखेर चिकित्सकले गम्भीर लापरवाही गरेको आरोप लगाई डाक्टर खत्री र रूपाखेती सहित 5 जना विरुद्ध किटानी जाहेरी दिएका थिए। दुई डाक्टर बाहेक जोनल फार्मेसीका सन्ध्या बस्नेत र निलम घरती मगर तथा इन्दुलेखा स्वास्थ्य क्लिनिकका सञ्चालक खगेन्द्र प्रसाद पाण्डेमाथि पनि अनुसन्धान र कारबाहीको माग गर्दै इलाका प्रहरी कार्यालय बुटवलमा जाहेरी परेको थियो।
हिजो पनि चाहिँ कसुरमा संलग्न व्यक्तिहरू भनेर किटानी गरेर दिएका छौँ, जसमा चाहिँ जिल्ला रूपन्देही बुटवल उपमहानगरपालिका वार्ड नम्बर 9 इटाभट्टी स्थित खत्री नर्सिङ होमका डाक्टर डिबी खत्री, जिल्ला कञ्चनपुर पुनर्वास नगरपालिका वार्ड नम्बर 1 घर भई हाल जोनल फार्मेसी सञ्चालक र जोनल क्लिनिक सञ्चालक अन्दाजी वर्ष 30 की सन्ध्या बस्नेत, जिल्ला गुल्मी धुरकोट गाउँपालिका वार्ड नम्बर 3 घर भई हाल जोनल फार्मेसीका सञ्चालक देवेन्द्र घरती मगरको छोरा 22 वर्षको निलम घरती मगर, ऐजन वार्ड नम्बर 6 स्थित गेवाली कम्प्लेक्समा रहेको श्री इन्दुलेखा स्वास्थ्य क्लिनिकका सञ्चालक खगेन्द्र प्रसाद पाण्डे, श्री इन्दुलेखा स्वास्थ्य क्लिनिकमा कार्यरत अन्दाजी वर्ष 45 को डाक्टर सतीश रूपाखेती। र यो चाहिँ इन्दुलेखा स्वास्थ्य क्लिनिक मात्रै नभएर इन्दुलेखा चाहिँ हस्पिटल प्रणाली पनि चाहिँ दर्ता गरेर उहाँ डाक्टर साहबकै के अरे डाक्टर सतीश रूपाखेतीकै नाममा दर्ता भएको भन्ने कुरा चाहिँ हामीले पत्ता लगाएका छौँ।
बस्नेत घरतिर पाण्डे मंगलबार बिहान नै पक्राउ परेका थिए। डाक्टर खत्री र रूपाखेती भने मंगलबार बेलुका अबेर आफै प्रहरी कार्यालयमा पुगेपछि नियन्त्रणमा लिई अनुसन्धान थालेको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। प्रहरीले घटनामा संलग्नताका विषयमा अनुसन्धानपछि मात्र थप प्रक्रिया अघि बढ्ने जनाएको छ। पक्राउ परेका अन्य 3 जनालाई जिल्ला अदालतबाट 3 दिनको म्याद थप गरी अनुसन्धान अघि बढाइएको छ। प्रकाशले गर्भपतन गराइएको भ्रूण आफूले नदेखेको भन्दै श्रीमती बेहोस भइसकेपछि आफूलाई कुनै जानकारी नदिई लुम्बिनी सिटी अस्पतालको इमर्जेन्सी कक्षमा लैजाँदा डाक्टरले मृत घोषित गरेको बताएका छन्। रक्त सञ्चार सेवा केन्द्रकी जागिरे समेत रहेकी गीतालाई कुनै दीर्घ रोग नभएको र स्वस्थ रहेको पति प्रकाशको भनाइ छ।
गीताको न्याय र भविष्यमा यस्ता घटना दोहोरिन नदिन आर्थिक लाभको जालोमा जोडिएर गरिएका यस्ता घटनाको निष्पक्ष छानबिन गरी कारबाही गर्न श्रीमानले माग गरेका छन्।
श्रीमती 3 महिना अघि चाहिँ प्रेग्नेन्ट भएको थिइन्, अन्त चेक गर्दै आइरहेका थियौँ। पछि यो चैतको 27 गते अनि खत्री नर्सिङ होममा चाहिँ चेक गर्नलाई गएको थियो। अनि त्यहाँ गइसके पछाडि बच्चाको चाहिँ अलिकति स्वास्थ्यमा चाहिँ कमजोरी छ, एबनर्मल छ, फेरि अझ एकचोटि चेक गर्नुपर्छ भन्ने भएर त्यहाँ चेक गर्ने प्रक्रियाहरू के के गर्ने गऱ्यौँ। यहाँ आइसके पछाडि चाहिँ जसलाई पक्राउ गर्नुपर्ने, जो अपराधी हो उसलाई चाहिँ पक्राउ नगरेर अनि उसलाई छोडिसके पछाडि चाहिँ अहिले अनि हामी गर्दैछौँ भनेर जुन किसिमले गर्नुभएको छ, हामी एकदम 3 दिनदेखि पीडामा भएका छौँ। र अरू केही पनि होइन कि मेरो 5.5 वर्षको छोराले मेरो मम्मी यसरी बित्दाखेरि न्याय पाउनु भएको थियो भन्ने कुरा चाहिँ होस् भन्ने मात्रै कुराले मैले यो सब लडाइँ लड्दैछु र न्याय पाउनुपर्छ। र ती दुइटालाई चाहिँ जबसम्म ल्याएर यहाँ चाहिँ थुन्दैन, कठघरामा चाहिँ ल्याउँदैन, तबसम्म चाहिँ हामीले छोड्दैन।
पाल्पाको बगनासकाली गाउँपालिका 2 ख्याहाकी 29 वर्षीय गीता पाण्डे चैत 27 गते खत्री नर्सिङ होममा करिब 12 हप्ताको गर्भ जाँचका लागि पुगेकी थिइन्। त्यहाँ नर्सिङ होमका सञ्चालक डाक्टर डिबी खत्रीले गर्भ असामान्य छ भनी थप उपचारका लागि वैशाख 4 गते बोलाएका थिए। पाण्डे वैशाख 5 गते श्रीमान प्रकाश सहित नर्सिङ होम पुगेकी थिइन्। तर सो नर्सिङ होमले गीतालाई लोकेसन म्याप दिएर बुटवल अस्पताल लाइनको जोनल फार्मेसी क्लिनिकमा पठाएको थियो। त्यहाँ फार्मेसीले गर्भपतनको 16,000 शुल्क लाग्छ भन्दै 2,000 एडभान्स लिएर 2 थरी औषधि दिएर अर्को दिन आउन भनेको थियो। जोनलबाट फेरि इन्दु लेखा क्लिनिकमा पुर्याई गर्भपतन गराउने क्रममा उनको मृत्यु भएको थियो।
2082 सालको जनआन्दोलन, जसलाई व्यापक रूपमा जेनजी आन्दोलनका रूपमा चिनिएको छ, पछि देशको राजनीतिक परिदृश्यमा उल्लेखनीय परिवर्तन देखिएको छ। यसै परिवर्तनको परिणामस्वरूप बालेन्द्र शाह नेतृत्वको नयाँ सरकार गठन भएको छ, जसले पहिलो पटक युवा ऊर्जा, जनअपेक्षा र सुधारको एजेन्डालाई सँगै अघि बढाउने प्रयास गरिरहेको छ। अब सबैको नजर सरकारको पहिलो बजेटतर्फ केन्द्रित छ, जसले नयाँ युगको दिशा निर्धारण गर्ने अपेक्षा गरिएको छ।
सरकारमाथि सबैभन्दा ठूलो दबाव भनेको परम्परागत बजेट प्रणालीलाई तोडेर परिणाममुखी, पारदर्शी र डिजिटल प्रणालीमा आधारित बजेट ल्याउनु हो। जेनजी आन्दोलनले उठाएको प्रमुख मुद्दा सुशासन, रोजगारी र भ्रष्टाचार नियन्त्रणलाई सम्बोधन नगरी सरकारको विश्वसनीयता कायम रहन सक्दैन। त्यसैले बजेटले उत्पादन वृद्धि र रोजगारी सृजनालाई केन्द्रमा राख्नुपर्ने देखिन्छ। विशेष गरी कृषि आधुनिकीकरण र डिजिटल अर्थतन्त्रमा लगानी गर्दै आगामी 5 वर्षभित्र 15 लाख रोजगारी सृजना गर्ने लक्ष्यलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्ने चुनौती सरकार सामु छ। यस्तै डिजिटल नेपाल निर्माणतर्फ ठोस कदम चाल्ने अपेक्षा पनि उच्च छ। सरकारी सेवामा हुने ढिलासुस्ती र झन्झटिलो प्रक्रियालाई अन्त्य गर्दै पेपरलेस र ह्यासल फ्री प्रणाली लागू गर्न पर्याप्त बजेट विनियोजन गर्नुपर्ने देखिन्छ। यसले सेवा प्रवाहलाई छरितो बनाउने मात्र होइन, भ्रष्टाचार न्यूनीकरणमा पनि योगदान पुर्याउने विश्वास गरिएको छ। सुशासन र जवाफदेहिताको सवालमा पनि सरकारलाई कडा परीक्षा छ। निजी क्षेत्रको विश्वास जित्न 10 वर्षे कानूनी ग्यारेन्टी जस्ता नीतिगत व्यवस्था आवश्यक देखिन्छ। यसै सन्दर्भमा स्वर्णिम वाग्ले नेतृत्वको अर्थ मन्त्रालयले बजेट तयारीलाई तीव्र बनाएको छ। मन्त्रालयले उत्तर कुमार खत्रीको संयोजकत्वमा बजेट लेखन समिति गठन गरेर काम अघि बढाएको छ। अर्कोतर्फ बजेटको आकार करिब 11% घटाउने तयारीले खर्च नियन्त्रण र प्राथमिकतामा केन्द्रित हुने संकेत दिएको छ। अधुरा पूर्वाधार आयोजना जस्तै सडक र पुललाई सम्पन्न गर्ने तथा कर्णाली जस्ता पिछडिएका क्षेत्रलाई विशेष प्राथमिकता दिने सरकारको प्रतिबद्धता पनि बजेट मार्फत परीक्षण हुनेछ। प्रधानमन्त्री शाहले सातै प्रदेशका युवासँग प्रत्यक्ष संवाद गर्दै बजेट निर्माण प्रक्रियालाई सहभागीमूलक बनाउने प्रयास गरेका छन्। साथै 100 कार्ययोजना सहितको सुधार एजेन्डाले सरकारको कार्यशैलीलाई परिणाममुखी बनाउने दावी गरिएको छ। अब हेर्न बाँकी छ जेठ 15 मा प्रस्तुत हुने बजेटले जनअपेक्षा अनुसारको रूपान्तरणकारी संकेत दिन सक्छ कि फेरि परम्परागत ढाँचामै सीमित रहन्छ।
नेपालको राजनैतिक परिदृश्यमा नयाँ प्रयोगको रूपमा हेरिएको बालेन्द्र शाह नेतृत्वको सरकार गठन भएको 25 दिन बितिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको यो सरकारप्रति जनतामा ठूलो अपेक्षा छ। विशेष गरी सुशासन, पारदर्शिता र सेवा प्रवाहमा सुधारका सन्दर्भमा छोटो समयमै सरकारले केही सकारात्मक संकेत देखाएको छ भने केही चुनौतीहरू पनि स्पष्ट रूपमा सतहमा आएका छन्।
सरकारले सुरुवातमै देखाएको सक्रियता भनेको 100 बुँदे शासकीय सुधार कार्यसूची हो। मन्त्री परिषदबाट स्वीकृत यो कार्ययोजना सरकारको दीर्घकालीन सोच मात्र नभई तत्कालीन सुधारका प्राथमिकताहरू पनि देखाउने दस्तावेजका रूपमा लिइएको छ। यस्ता कार्यसूचीहरू विगतमा पनि बनेका थिए, तर कार्यान्वयन पक्ष कमजोर हुने गरेको आलोचना रहँदै आएको थियो। यसपटक भने कार्यान्वयनमै जोड दिने सरकारको प्रतिबद्धता देखिएको छ। त्यसैगरी राजनैतिक नियुक्ति फिर्ताको आह्वान अर्को महत्त्वपूर्ण कदम हो।
यो सरकार जेनजी विद्रोहको पनि सन्तान हो। हिजो संविधान र कानुनको आवरणमा नेता र पार्टीका सिफारिसबाट नियुक्ति लिएकाहरूले स्वैच्छिक रूपमा राजीनामा दिँदै विधिको पालना गर्नमा सहयोग गरिदिनु हुन म अपील गर्न चाहन्छु। सरकार नयाँ नीति, कानुन, मापदण्ड र मान्यताका आधारमा स्वच्छ र प्रतिस्पर्धात्मक नियुक्ति प्रक्रिया लागू गर्न चाहन्छ। हिजो नियुक्ति लिएका सार्वजनिक सेवा र निकायका पदाधिकारीहरूले स्वेच्छाले मार्ग प्रशस्त गरिदिनुहुनेछ भन्ने अपेक्षा पनि गर्दछु। सभाध्यक्ष महोदय, छिमेकी राष्ट्र र मित्र राष्ट्रसँगका सम्बन्धलाई सडकमा लैजाने र सत्ता छाड्न परेपछि विदेशी चलखेल भन्ने गैर जिम्मेवार र सस्तो खेल अब हुने छैन। प्रतिपक्षलाई समेत साथमा लिएर हामी मित्रवत, सहकार्यपूर्ण र पारदर्शी परराष्ट्र नीति तय गर्नेछौँ। त्यो रणनीतिक र दीर्घकालीन सोचमा आधारित हुनेछ।
विगतमा पहुँचका आधारमा गरिएका नियुक्तिहरूलाई चुनौती दिँदै सरकारले नैतिकताका आधारमा राजीनामा दिन आग्रह गर्नु सामान्य अभ्यासभन्दा फरक र साहसिक निर्णय मानिएको छ। यसले प्रशासनिक क्षेत्रमा मेरिटोक्रेसी स्थापना गर्ने संकेत दिएको छ, तर व्यवहारमा यसलाई लागू गर्न भने अझै चुनौतीहरू देखिन्छन्। सार्वजनिक सेवा प्रवाह सुधार गर्न प्रधानमन्त्री शाहले सरकारी निकायहरूलाई दिएको निर्देशन पनि उल्लेखनीय छ। सेवाग्राहीले भोग्ने ढिलासुस्ती, झन्झट र अनियमिततालाई कम गर्ने प्रयास स्वरूप विभिन्न मन्त्रालय र कार्यालयहरू सक्रिय हुन थालेका छन्। यद्यपि यसको प्रभाव आम नागरिकले प्रत्यक्ष रूपमा अनुभव गर्न अझै समय लाग्ने देखिन्छ। पारदर्शिता र भ्रष्टाचार नियन्त्रणका विषयमा सरकारको जिरो टोलरेन्स नीति अर्को सकारात्मक पक्ष हो। कानूनलाई दुरुपयोग गरेर आफ्नालाई जोगाउने र विरोधीलाई फसाउने प्रवृत्ति अन्त्य गर्ने प्रतिबद्धता जनाउनु स्वागत योग्य छ। तर यस्ता प्रतिबद्धता व्यवहारमा कसरी कार्यान्वयन हुन्छन् भन्ने कुराले नै सरकारको विश्वसनीयता निर्धारण गर्नेछ।
यो संसद बहसको थलो हुनेछ, प्रतिशोधको होइन। हिजो आफ्नालाई बचाउन र विपक्षीलाई फसाउन कानुन नै संशोधन गरिएको छ र अध्यादेश समेत ल्याइएको छ। त्यस्ता गलत क्रियाकलाप यथाशीघ्र सच्याइने कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। प्रतिपक्षमाथि अहंकार र प्रतिशोधको त्यो अध्याय अब दोहोरिने छैन। आस्थाका आधारमा फरक व्यवहार हुने छैन। अब अन्यायपूर्वक विधि नै मिचेर सुन्न मन लागेका कुरा नसुनौ भनेर कसैको माइक काटिने छैन। संसदीय समितिहरूमा संख्याकै बलमा प्रतिशोध र अत्याचार हुने छैन, तर सुशासनको वेग भने रोकिने छैन। न्याय पाउने पहिलो हक शहीदकी आमाको हो, त्यसलाई प्रतिशोध भन्न पाइने छैन।
तर यति हुँदाहुँदै पनि सरकार आलोचना मुक्त भने छैन। 100 बुँदे कार्यक्रमको कार्यान्वयनमा ढिलाइ हुन थालेको भन्दै आलोचना सुरु भइसकेको छ। घोषणा गरिएका कार्यक्रमहरू समयमै पूरा नहुँदा सरकारप्रति प्रारम्भिक निराशा बढ्ने जोखिम देखिन्छ। अर्कोतर्फ पुरानो प्रशासनिक संयन्त्रसँगको संघर्ष सरकारका लागि ठूलो चुनौती बनेको छ। कर्मचारी तन्त्रमा रहेका पुराना अभ्यास र मानसिकताले नयाँ सुधारलाई छिटो आत्मसात गर्न नसक्दा सरकारको गति अपेक्षाकृत सुस्त देखिएको छ। यसले नयाँ सोच पुरानो संरचना बीचको द्वन्द्वलाई उजागर गरेको छ। राजनैतिक रूपमा पनि सरकार सहज अवस्थामा छैन। नेपाली कांग्रेस र नेकपा एमाले जस्ता ठूला दलहरू प्रतिपक्षमा रहेकाले संसदमा हुने अवरोध र राजनैतिक दबावले निर्णय कार्यान्वयनमा असर पारिरहेको छ। यसले नीति निर्माण र कार्यान्वयन दुवै प्रक्रियालाई प्रभावित बनाएको छ। त्यसैगरी राजसभाका सभापति रवि लामिछानेसँग जोडिएका कानूनी विवादहरूले पनि सरकारको नैतिक छविमा प्रश्न उठाउने काम गरिरहेको छ। प्रतिपक्षले यस विषयलाई निरन्तर उठाइरहेको छ, जसले सरकारलाई रक्षात्मक बनाएको देखिन्छ। बालेन्द्र शाह नेतृत्वको सरकारको सुरुवात आशावादी देखिए पनि चुनौती रहित छैन। सुशासन र समृद्धिको नारा व्यवहारमा रूपान्तरण गर्न सरकारलाई अझ तीव्र, प्रभावकारी र समन्वयात्मक ढंगले काम गर्नुपर्ने देखिन्छ। आगामी 100 दिन सरकारका लागि निर्णायक हुनेछन्, किनकि यही अवधिले सरकारको दिशा र विश्वसनीयता दुवै तय गर्नेछ।
बाँकेको नेपालगञ्ज उपमहानगरपालिकाको विपद व्यवस्थापनका सन्दर्भमा पूर्व तयारी सम्बन्धी विभिन्न कार्यक्रम गर्दै आएको छ। उपमहानगरले विपद व्यवस्थापनका असल अभ्यास तथा प्रयासका सम्बन्धमा सञ्चारकर्मीसँग समेत अन्तर्क्रिया कार्यक्रम गरेको छ। उपमहानगरले सहरी विपद तथा भूकम्पीय पूर्व तयारी परियोजना सुपरको प्राविधिक सहयोगमा नयाँ अभ्यासको थालनी गरेको हो। अन्तर्क्रिया कार्यक्रममा आगलागीको प्रमुख कारण विद्युत भएको बताउँदै विद्युत प्रयोगका बारेमा सचेतना सम्बन्धी जानकारी गराएको छ। पत्रकार द्वय रूपा गहतराज र नेसो जोशीले नेपालगञ्जले विपद व्यवस्थापनमा गरिरहेको असर अभ्यास र देखिएको स्थलगत अवस्थाबारे जानकारी गराएका छन्। उपमहानगरले गर्मी मौसममा आगलागीको जोखिम बढिरहेकोले समुदाय स्तरमा आगलागी नियन्त्रणमा घरेलु उपायबारे कृत्रिम घटना अभ्यास समेत गराउँदै आएको छ। दमकल जान नसक्ने साँगुरा गल्लीहरूका लागि फायर ब्रिगेड बाइकको व्यवस्थापन गरेको उपमहानगरले जनाएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले विपदको समयमा पनि काम सुचारू गर्ने नीति अनुरूप व्यवसाय निरन्तरता योजना पनि निर्माण गरेको छ। समय समयमा अन्तरपालिका बैठक गरेर सहकार्य र समन्वयका लागि छलफल गरिएको नगर प्रमुख प्रशान्त विष्टले जानकारी दिए। कार्यक्रममा सहभागीहरूले नेपालगञ्ज पश्चिम क्षेत्रको केन्द्र भएकोले नेपालगञ्जको क्षमता विकास गरी विपद व्यवस्थापन हबको रूपमा विकास गरिनुपर्ने आवश्यकता औल्याएका थिए। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 5 भैरवपुरमा मंगलबार दिउँसो भएको भीषण आगलागीमा 12वटा घर पूर्ण रूपमा जलेर नष्ट भएका छन्। आगलागीबाट करिब 4,44,80,000 रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी वीरदत्त पन्तका अनुसार आगलागी अचानक फैलिएको थियो र स्थानीयवासी तथा सुरक्षाकर्मीको प्रयासपछि नियन्त्रणमा ल्याइए पनि त्यसअघि नै सबै घर पूर्ण रूपमा खरानी भएका थिए। आगलागीबाट घरमा रहेका नगद, लत्ता कपडा, अन्नपात लगायतका सम्पूर्ण जिन्सी सामग्री जलेर नष्ट भएको बताइएको छ। घटनापछि पीडित परिवारहरू खुला आकाशमुनि बस्न बाध्य भएका छन्। उनीहरूको तत्काल राहत तथा उद्धारका लागि प्रतापपुर गाउँपालिका र नेपाल रेडक्रस सोसाइटीले संयुक्त रूपमा राहत सामग्री वितरण सुरु गरेका छन्। प्रभावित परिवारलाई खाद्यान्न, लत्ता कपडा तथा स्थानीय अस्थायी बसोबासका सामग्री उपलब्ध गराइएको जनाइएको छ। यसैबीच प्रतिनिधि सभा सदस्य विक्रम खनालले पनि पीडितहरूको अवस्थाप्रति ध्यानाकर्षण भएको जनाउँदै आवश्यक राहत तथा सहयोग जुटाउन आफू सक्रिय भएको बताएका छन्। आगलागीको कारणबारे भने अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एमनेस्टी इन्टरनेसनलले सन् 2025मा नेपालमा शान्तिपूर्ण भेला हुन पाउने स्वतन्त्रता संकुचित भएको जनाएको छ। मंगलबार काठमाडौँमा विश्व मानव अधिकारको अवस्था प्रतिवेदन सार्वजनिक गर्दै एमनेस्टी इन्टरनेसनलले सन् 2025मा अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार भएको, सत्य, न्याय र परिपूर्णको अधिकार असम्बोधित भएको, जातीय विभेद कायम रहेको जनाएको हो। त्यस्तै आप्रवासी श्रमिकहरूमाथि ठगी र दुर्व्यवहारहरू अझै जारी रहेको र आदिवासी जनजातिहरूको अधिकारमाथि प्रहार भएको एमनेस्टीको प्रतिवेदनमा उल्लेख छ। माओवादी सशस्त्र द्वन्द्वको क्रममा भएको गम्भीर मानव अधिकार उल्लङ्घनका पीडितहरूलाई सत्य, न्याय र परिपूरण प्रदान गर्न सरकार असफल रहेको समेत निष्कर्ष रहेको एमनेस्टी इन्टरनेसनल नेपालका निर्देशक निराजन थपलियाले जानकारी दिए। उनले कारागारभित्रको अत्याधिक भिडभाडको अव्यवस्थापनलाई सम्बोधन गर्न र कैदीहरू बीचको हुने हिंसात्मक झडप रोकथाम गर्न पर्याप्त उपायहरू अपनाउन विफल देखिएको समेत बताए।
र 3वटा आयोगहरू गठन भइसक्यो र थुप्रै आर्थिक स्रोतहरू चाहिँ तपाईँको खेर गइसकेको अवस्था छ राज्यको, होइन।
राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरू समेत सरकारले कार्यान्वयन नगरेको प्रतिवेदनमा उल्लेख गरेको छ।
यो अवस्थामा सन् 2025 मेमा सरकारले फेरि आयोग गठन गर्यो, सत्य आयोग र बेपत्ता आयोग। तर यसलाई मा चाहिँ पीडितहरूले विश्वसनीयताको अभाव, पारदर्शिताको कमी आदि कुराले गर्दा हामी यो आयोगलाई मान्दैनौँ भन्ने खालको कुरा उहाँहरूको छ।
त्यसैगरी एमनेस्टीले विश्वमा मानवताको लागि अधिकार विरोधी व्यवस्थालाई स्थापित हुन नदिन राष्ट्रसंघलाई आह्वान गरेको छ। अधिकार विरोधी आन्दोलनहरूद्वारा सञ्चालित बहुप्रतीक्षीय अन्तर्राष्ट्रिय कानून र मानव अधिकार कर्मीका आक्रमणको कारण विश्व खतरनाक नयाँ युगको संघारमा आइपुगेको एमनेस्टीको निष्कर्ष छ। 144 देशहरूको मानव अधिकार अवस्थाबारेको एमनेस्टीको अध्ययनमा युगकै सबैभन्दा चुनौतीपूर्ण क्षणको सामना गर्नु परेको उल्लेख छ। नेपालमा हाल पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभावले मौसममा विविधता देखिएको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका विभिन्न भूभागमा एकैसाथ वर्षा, हिमपात र तातो लहर लूको दोहोरो चुनौती देखिएको छ। हाल कोशी प्रदेशको पहाडी भूभाग र देशका हिमाली क्षेत्रमा सामान्य बदली रहे पनि अन्य भूभागमा मौसम सफा रहेको छ। तर आज दिउँसोदेखि मौसमी प्रणालीमा केही परिवर्तन आउने महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका हिमाली भेगमा साधारणतया बादल लाग्ने र केही स्थानमा चट्याङसहित मध्यम वर्षा तथा हिमपातको सम्भावना रहेको छ। विशेष गरी उच्च पहाडी र हिमाली क्षेत्रमा यात्रा गर्नेहरूलाई सतर्क रहन आग्रह गरिएको छ। अर्कोतर्फ पहाडी भेगमा वर्षाको सम्भावना रहँदा तराई र भित्री मधेसमा भने गर्मीको चर्को मार पर्ने देखिएको छ। मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रका साथै विभिन्न उपत्यका र खोचहरूमा तातो दिन हुने प्रक्षेपण गरिएको छ। लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा तातो हावा अर्थात् हिट लू चल्ने सम्भावना रहेकोले आवश्यक सावधानी अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। आज राति भने मौसममा केही सुधार आउने अपेक्षा गरिएको छ। कोशी, बागमती र गण्डकीका हिमाली क्षेत्रमा आंशिक बदली रहे पनि बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। यद्यपि कोशीको हिमाली भेगमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना कायमै रहने महाशाखाको बुलेटिनमा उल्लेख छ। बढ्दो गर्मी र वर्षाको यो मिश्रित प्रभावले जनस्वास्थ्य र कृषि क्षेत्रमा पर्न सक्ने असरप्रति सबैलाई सचेत गराइएको छ। गृहमन्त्री सुधन गुरुङले पदबाट राजीनामा दिएका छन्। उनले मिति 2082 चैत 13 गतेदेखि सम्हालेको जिम्मेवारीबाट आजकै मितिदेखि लागू हुने गरी राजीनामा दिएको घोषणा गरेका छन्। गुरुङले पछिल्ला दिनहरूमा आफ्नो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोको गम्भीर रूपमा लिएको बताएका छन्। उनले पदभन्दा ठूलो कुरा नैतिकता र जनविश्वास भएको उल्लेख गर्दै सार्वजनिक जीवन स्वच्छ र उत्तरदायी हुनुपर्नेमा जोड दिएका छन्। उनले आफ्नो सम्बन्धमा उठेका विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् भन्ने उद्देश्यले राजीनामा दिएको स्पष्ट पारेका छन्। आफूले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको जानकारी पनि दिएका छन्। गुरुङले सुशासन, पारदर्शिता र जवाफदेहिताको माग गर्दै उठिरहेका आवाजप्रति सम्मान जनाउँदै सबैलाई सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा अघि बढ्न आग्रह गरेका छन्। साथै परिवर्तनका लागि त्याग र नैतिक साहस आवश्यक हुने पनि उनले बताएका छन्। नागरिक स्तरबाट आफ्नो सेयर लगायतका विषयमा उठेका जनचासोलाई गम्भीर रूपमा लिएको उनले बताएका छन्। आफूसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् भन्ने राजीनामा दिएको उनको भनाइ छ। मन्त्री गुरुङले केही बेर अघि प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटेका थिए। अब खेलकुद समाचार। नेपाली ए टिम विरुद्ध जारी एक दिवसीय खेलमा ओमानले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 280 रन बनाएको छ। यससँगै नेपाल एले जितका लागि 281 रनको लक्ष्य पाएको छ। मुलपानी क्रिकेट मैदानमा भइरहेको खेलमा ओमानका लागि मुजिबुर अलीले 85 बलमा 72 रन बनाउँदै टोलीलाई मजबुत सुरुवात दिलाए। त्यस्तै जतिन्दर सिंहले 58 बलमा 58 रनको योगदान दिए भने हासिर दफेदारले 41 बलमा 46 रन जोडे। मध्यक्रमका ब्याट्सम्यान्सले महत्त्वपूर्ण साझेदारी गर्दै स्कोरलाई प्रतिस्पर्धात्मक अवस्थामा पुर्याएका थिए। नेपाल एका बलरमध्ये आकाश चन्द सर्वाधिक सफल देखिए। उनले 9 ओभरमा 31 रन खर्चेर 4 विकेट लिए। सन्तोष यादवले 6 ओभरमा 15 रन दिँदै 2 विकेट हात पारे भने शेर मल्लले 7 ओभरमा 38 रन खर्चेर 1 विकेट लिए। अन्य बलरहरूले ओमानका ब्याट्सम्यानलाई नियन्त्रणमा राख्न सङ्घर्षरत देखिएका थिए। ओमानले सुरुवाती चरणदेखि नै आक्रामक ब्याटिङ गर्दै रन गति उच्च राखेको थियो। बीचबीचमा विकेट गुमाए पनि महत्त्वपूर्ण साझेदारीले उनीहरूको इनिङ्सलाई बलियो बनायो। विशेष गरी शीर्ष क्रमको प्रदर्शनले ओमानलाई 280 रनसम्म पुर्याउन मद्दत गर्यो। अहिले 281 रनको लक्ष्य पछ्याउन नेपाली ए टिम मैदानमा छ। जितका लागि नेपाली ब्याट्सम्यानहरूले संयमित र आक्रामक दुवै शैलीमा खेल्नुपर्ने दबाव रहेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। अमेरिकी सहायक विदेश मन्त्री समीर कपूरको काठमाडौँ भ्रमण सम्पन्न। रासोपा नेतृत्वसँग मात्र भेट, अन्य दलप्रति अमेरिकाले देखाएर चासो। गृहमन्त्री गुरुङको सम्पत्ति विवाद र बिचौलिया सम्बन्ध सार्वजनिक भएपछि सरकारमाथि गम्भीर प्रश्न। मौनता, गोप्य सुरक्षा बैठक र ढिलाइले पारदर्शिता र विश्वसनीयता संकट थप गहिरिँदै। नेपालमा कम्युनिस्ट पार्टी स्थापनाको 77औं दिवस मनाइँदै वाम एकताको आह्वान, प्रचण्डद्वारा पुनर्गठनको सन्देश, ओलीले समसामयिक राजनीति र पार्टी कार्यदिशा प्रस्तुत गर्ने। पाकिस्तानबाट एकै दिन 6000 भन्दा बढी अफगान शरणार्थी स्वदेश फर्किए। सीमा नाकामा सरकारी सहयोग, अझै 60 लाख विदेशमा। र ओमानले नेपाल एलाई जितका लागि दियो 281 रनको लक्ष्य। मुजिबुर अली, जतिन्दर सिंह र हासिर दफेदारको अर्धशतक। नेपालका आकाश चन्दले लिए 4 विकेट। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।